यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। रामहरिजी,
ऋषिजी गुड मर्निङ। तपाईँ दिल्लीतिर हुनुहुन्छ धेरै दिनदेखि, के छ खबर त्यता?
म दिल्लीबाटै बहस गरिरहेको छु। नेपाल भारत सम्बन्धमा अब कसरी अगाडि बढ्ने, अब भारतमा नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ, त्यसपछि उहाँले चाहिँ नेपाल भारत सम्बन्धलाई सुमधुर प्रकार बनाउन के के गर्दै हुन्छ भन्ने एउटा वैचारिक बहसमा छु म।
एकदम ठिक गर्नुभयो। भारतमा तेस्रो पटक जवाहरलाल नेहरू पछाडि पहिलोचोटि राजनीति रूपमा प्रधानमन्त्री तेस्रो पटक हुनुभएको मोदीलाई हामी सम्पूर्णको तर्फबाट हार्दिक बधाई हामी पनि ज्ञापन गर्न चाहन्छौँ। नेपालीको समृद्धि नेपाल, समृद्ध नेपाली, सम्पूर्ण नेपालीको भलोका लागि भारत सरकारले राम्रा कामहरू गर्नेछ भन्ने हामीले विश्वास लिएको छ। एउटा स्वाभिमान राष्ट्र नेपालप्रति उहाँको दृष्टिकोण अझ पोजिटिभ हुने हामीले विश्वास लिएका छौँ। अस्थिर राजनीतिलाई स्थिरताको बाटोमा लाग्न त्यहाँ पनि अलिकता गठबन्धन, अलिकता सरकार त्यस्तै त्यस्तै नेपाल जस्तै जस्तै बन्ला जस्तो देखिन्छ। वास्तवमा राजनीतिमा एउटा स्थिरताको बाटोमा जाने पद्धतिको विकास होस्, एक आपसमा मिलेर नेपाल र भारत बीचका सम्बन्धलाई अझ सुदृढ बनाउन हामी लागौँ। मेरो पनि हार्दिक शुभकामना छ र मोदीप्रति बधाई पनि छ तपाईँ मार्फत।
होइन, गठबन्धनको सरकार बनेको छ भारतमा पनि, नेपालमा पनि गठबन्धन सरकार छ, संयुक्त सरकार छ, तर पनि भारतमा अब सरकार बनिसक्यो। हेर्नुहोस्, 3-4 दिनमै सरकार बनिसक्यो। किन नेपालमा जस्तो त्यहाँ महिनौ गठबन्धन सरकार बनाउनलाई समस्या आउँदैन, किनभने भारतमा एउटा राजनीतिक संस्कार पनि देखियो होइन। नीतिश कुमारले जसरी नरेन्द्र मोदीको प्रशंसा गर्नुभयो, अब नेपालको नेताहरूले पनि धेरै कुराहरू सिक्नुपर्छ। किन भन्दाखेरि गठबन्धन सरकार चलाउने एक आपसमा सहकार्य पनि त गर्नु पर्यो नि होइन।
होइन, अलिकता एउटा इथिक्सभित्र रहेर काम गर्दाखेरि एउटा सबै पार्टीले सबैलाई सम्मान गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। हाम्रो संस्कार त कस्तो हो भने एउटाले अर्कोलाई गाली गर्छौँ, त्यो गाली कहाँ जान्छ? जनताका बिचमै जान्छ। एमाले काङ्ग्रेसलाई गर्छ, त्यो सुन्नेको जनता नै हो, नेपाली नै हो। काङ्ग्रेसले एमालेलाई गर्छ, सुन्नेको हामी नेपाली नै हौँ। गाली कसले कसलाई गरिरहेको छ? सम्पूर्ण नेपालीले एकले अर्कोलाई गरिरहेको छौँ। यो पद्धति हामीले छोड्नुपर्छ। राजनीति स्थिरताका लागि अझ एक हुने बेला हामीले पनि आएको छ। सधैँ कुरा गरेर मात्र होइन, काम गर्ने बेला आएको छ। हामीले संविधान जारी गऱ्यौँ, सबैको संविधान बनायौँ, सबै अट्ने देशभित्र सबै नेपालीहरूलाई समान रूपले व्यवस्था गरेका छौँ। यो कुरा राजनीतिहरूले नेतृत्व इगोको राजनीति, देशको ईर्ष्याको राजनीति गर्नु हुँदैन। भर्खरै पनि तपाईँले देख्नुभयो, भारतमा हाम्रो प्रधानमन्त्रीजी भोलि शपथ ग्रहण समारोह जाँदै हुनुहुन्छ, तर एक दिन अगाडि राजदूतलाई फ्याट निकाल्नुभयो, बोलाउनु भयो, फिर्ता बोलाउनु भयो। त्यो के आवश्यकता कि 2-4 दिन अगाडि नै गरेको भए हुन्थ्यो कि 1-2 दिन पछाडि गरेको हुन्थ्यो? देशको प्रधानमन्त्री आउँदै गर्दा प्रधानमन्त्रीलाई अझ त्यो देशमा सहजता गराउने वातावरण सिर्जना गर्ने व्यक्तिलाई एक दिन अगाडि निकालेर त्यसको के मेसेज जान्छ भन्नुहोस् त? त्यस्तो खालको राजनीति चाहे त्यो काङ्ग्रेसले गरेको होस्, चाहे एमाले गरेको होस्, चाहे माओवादीले गरेको होस्, हिजो त्यही प्रधानमन्त्रीज्यूले सहमतिमै तिनी मान्छेहरू पठाएको हो। हामी कति कति इगोको राजनीति गर्छौँ, प्रतिशोधको राजनीति गर्छौँ, त्यसले मुलुक धान्दैन। हेर्नुहोस्, एकले अर्कालाई, नयाँ आउनेहरूको गति पनि त्योभन्दा झन् कमजोर भएको छ। सत्ताका लागि उहाँहरू जसको जे गर्न पनि तयार हुनुभएको देखिन्छ। हामी पनि पुरानै पद्धतिबाट मुलुक चलाउने परम्पराको अन्त्यको बाटोमा जानुपर्छ। ऋषिजी, तपाईँले त्यहाँबाट पनि सम्झिनुभयो, फेरि पनि धन्यवाद।
अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, समस्या नभएका होइनन्, तर भारत र नेपालका शीर्ष नेताहरू एक ठाउँमा बसेर, टेबलमा बसेर वार्ता र संवादद्वारा मात्रै समस्याको समाधान खोज्न सकिन्छ भन्ने नयाँ दिल्लीको ठम्ब्याइ छ। तपाईँ के भन्नुहुन्छ?
वास्तवमा हेर्नुहोस्, कुनै पनि संसारमा 95% युद्धहरू अथवा झगडाहरू संवादको कमीले भएको पाइन्छ विश्वमै। हाम्रो पनि एक आपसका सम्बन्धहरू सुदृढ गर्नका लागि आपसमा छलफल गरेर समस्या समाधानको रूपमा गयौँ भने सबभन्दा महत्त्वपूर्ण हुन्छ। कूटनीतिक माध्यमबाट तँ ठुलो म सानो, म ठुलो तँ सानो भन्ने मानसिकताले अप्ठ्यारो अवस्थामा हामी पुग्छौँ। जो पनि हाम्रो सैकौँदेखि पुरानो सम्बन्ध अझ सुदृढ गर्नुपर्ने आवश्यकता छ। राम जानकीको सम्बन्ध अथवा भारत नेपालको सम्बन्ध आजको सम्बन्ध होइन। कुनै बेला अङ्ग्रेजसँगको लडाइँमा हाम्रा धेरै साथीहरू भारतसँग जानुभएको छ। भारत स्वतन्त्रका लागि बीपी कोइरालादेखि धेरै नेताहरूको ठुलो योगदान छ।
नेपालको प्रजातान्त्रिक आन्दोलन पद्धति ल्याउन पनि भारतीय नेताहरूले ठुलो योगदान गर्नुभएको छ। हाम्रो संस्कृति सम्बन्ध प्रजातान्त्रिक दृष्टिकोणले मात्र होइन, जनस्तरको छ, एउटा देश र अर्को देशको होइन, जनतासँगको सम्बन्ध छ। हाम्रो बेटी चेली बेटीको सम्बन्ध अथवा व्यापारीदेखि खानपिनदेखि हाम्रा सम्पूर्ण कुराहरू मिलेका छन्। ओपन बोर्डर छ, यसलाई अझ व्यवस्थित गर्ने र एउटा राष्ट्रले अर्को राष्ट्रलाई सम्मान गर्ने वातावरण हुनुपर्दछ। एउटाले अर्कोलाई हेप्ने दृष्टिकोणले, एउटाले अर्कोलाई अपमान गर्ने दृष्टिकोणले, एउटाले ठुलो एउटाले सानो दृष्टिकोणले हेर्ने होइन। हाम्रो यो शताब्दीौँ सम्बन्धलाई अझ सुदृढ बनाउन मलाई लाग्छ तेस्रो पटक निर्वाचित हुनुभएको प्रधानमन्त्री मोदीजीको पहलमा अझ हामी दुई देशका सम्बन्ध सुदृढ हुनेछन्। कुनै बेला हामीमा तिक्तता थियो, नाकाबन्दी हामीले खेप्नु पर्यो, ती कुराहरू हामीले पनि बिर्सिने र मोदीजीले पनि ती कुराहरूलाई बिर्साउने कोसिस नेपालीप्रति गर्नुपर्छ। अहिले पनि हाम्रो, म एउटा डाटा हेर्दै थिएँ, नेपालमा सबभन्दा बढी तरकारीहरू, भेजिटेबलहरू बङ्गलादेशपछि विश्वमै सबभन्दा बढी भारतले पठाउने देशमध्ये रहेछ। यहाँबाट रेमिटेन्सको कुरा गर्नुहुन्छ भने एक नम्बरमा युए युनाइटेड अरब इमिरेटबाट उहाँहरूको हुँदो रहेछ, दुई नम्बरबाट युएसएको हुँदो रहेछ, सातौँ नम्बरबाट नेपालमा रेमिटेन्स भित्रिँदो रहेछ उहाँहरूको विश्वव्यापी रूपमा। हामी भन्छौँ नि, हामी बाहिरबाट ल्याउँछौँ भन्छौँ, 3.5 मिलियन डलर पैसा चाहिँ यहाँबाट भारत पर इयर जाँदो रहेछ रेमिटेन्सका रूपमा। यहाँ त्यति धेरै भारतले नेपालसँगको सम्बन्ध, यो व्यापारिक सम्बन्धमा पनि त्यस्तै छ। सम्पूर्ण सामानहरू अहिले हामी भाटभटेनीदेखि अथवा सुपर मार्केटमा जति पनि सामान हामीहरू किन्छौँ 90% सामानहरू बाहिरबाट आयात गरिएका हुन्छौँ। यो बेलामा हामी दुईटा देशहरू अझ मिलेर जान सक्दा, एक आपसमा द्वेष अन्त्य गरेर यो सम्बन्धलाई सुदृढ गरेर जान सक्दा अझ राम्रो हुन्छ। नेपालका पर्यटनको हिसाबले पशुपतिनाथदेखि जनकपुर धामदेखि सीताको जन्मभूमि जानकी मन्दिरदेखि हामी यी बुद्धको जन्मभूमिसम्म यो दुई देशको सम्बन्धलाई सुदृढ पार्दा पर्यटकीय हिसाबले पनि हामी धेरै ठुला महत्त्वका कामहरू यहाँ गर्न सक्छौँ। त्यसैले हामीहरू विकल्प छैन। एउटा भनाइ छ, हामी चाहिँ तपाईँको अरू चेन्ज गर्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ भन्ने हाम्रो धारणा छ। त्यसैले बरु हामी साथी परिवर्तन गर्न सक्छौँ, छिमेकी परिवर्तन गर्न सक्दैनौँ। वास्तवमा हाम्रो देशको तीनतिरबाट भारतसँग हाम्रो सम्बन्ध पूर्व, पश्चिम, दक्षिण तीन भागतिर हाम्रो घेरिएको मुलुक छ। हामी भूपरिवेष्टित मुलुक हौँ। हामीलाई अझ बढी सहुलियत सुविधा भन्दा पनि हाम्रो अधिकारलाई अझ स्थापित गर्न भारतले पहल गर्नुपर्दछ। नेपालका प्रत्येक कुरामा सहजतापूर्वक लिइदिने, हामीले पनि त्यही खालको व्यवहार भारतसँग गऱ्यौँ भने हाम्रो सम्बन्ध अझ राम्रो हुन्छ। त्यो सँगसँगै मित्र राष्ट्रहरूसँग हामीले धेरै धेरै क्षुद्रतापूर्ण व्यवहार पनि गर्नु हुँदैन। राजनीतिक रूपमा सबै रूपमा, चाहे चीनसँग होस् चाहे भारतसँग होस्, हाम्रो भू बनौट अनुसार दुईटै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम गरेर नेपालको राजनीति मात्र होइन, आर्थिक र उन्नतिका लागि पनि दुई देशका धेरै टुरिज्म सेक्टरलाई मात्रै अगाडि लान सक्यो भने नेपालको सम्भावना धेरै छ। त्यतातिर पनि हामीले कूटनीतिक रूपमा पहल गर्नुपर्छ। तर कूटनीतिलाई थल थिलो पार्ने काम अथवा बिगार्ने काम सरकारले गर्दैछ। अहिले एकै दिन प्रधानमन्त्री शपथ ग्रहण कार्यक्रममा जाने दिन राजदूतलाई निकालेर के उपहास गरेको? दुई दिन मैले अघि पनि भने, दुई दिन पछाडि गर्दा पनि हुन्थ्यो, दुई दिन अगाडि गर्दा
अब सरकारले राजदूत फिर्ता बोलाउन सक्छ नि त, त्यो सरकारको अधिकारको कुरा त हो नि, होइन र?
त्यो फेरि त्यता म गइनँ, सरकारको अधिकारको बारेमा मैले हस्तक्षेप गरेको होइन। समय ठिक थियो कि थिएन भन्ने कुरा मात्रै हो। सरकारले जे जे गर्न सक्छ गर्दै गयो भयो, त्यसमा त केही विवादै भएन। तर गर्ने पनि समय हुन्छ, तरिका हुन्छ, पद्धति हुन्छ, त्यो मिलेन भनेको ऋषिजी।
त्यसो राम्ररी अब नेपाल भारत सम्बन्धको कुरा तपाईँले गर्नुभयो, तर आर्थिक रूपमा नेपाल सबल राष्ट्र बन्न सकेन, नेपालमा विकास भएन, भारतमा विकास भइराखेको छ। भारत सँगसँगै छिमेकीहरूको कुरा गर्दाखेरि छिमेकीको विकासको कुरा गर्ने हो भने भुटानमा विकास भएको छ, बङ्गलादेशमा पनि विकास भइराखेको छ, होइन? अब नेपालको प्रधानमन्त्री पनि नयाँ दिल्ली भोलि आउँदै हुनुहुन्छ, विकासको बारेमा पनि बहस होला। अहिले भारतीय नेताहरूको भनाइ के छ भने अब नेपालको विकास र प्रगति र उन्नतिमा चाहिँ हामी विशेष बहस गरौँ, राजनीतिक विषयवस्तुमा मुद्दाहरूमा चाहिँ अब छोडिदिउँ भन्ने बारेमा भारतमा पनि एकमत देखिन्छ। किन अब राजनीतिक विषयवस्तु नेपालकै आफ्नो कुरा हो, नेपाल कस्तो राष्ट्र बन्ने, कसरी अगाडि बढ्ने, कुन सिस्टममा जाने भन्ने कुरा त्यो नेपालकै हो भन्ने कुरामा भारतीय नेताहरूको पनि कतिपयको एकमत छ।
त्यो नेपालको आन्तरिक मामिला हो, के गर्ने कसो गर्ने कसरी जाने भन्ने ऋषिजी।
र तपाईँले भने चाहिँ नेतृत्वले के देखाउनु पर्यो भने यसको पछाडि लाग्दाखेरि हामीलाई काहीँ धोका हुँदैन, बदमासी हुँदैन, इमान्दारिताको चुली अझ बढिन्छ भन्ने विश्वास जनमानसमा देखाउन सक्नुपर्दछ। उहाँलाई विश्वास गरियो भने बारम्बार धोका पाउने, बारम्बार अस्थिरता पाउने, लगानीको वातावरण सिर्जना नहुने भन्ने भावनाको विकास हो भने कोही पनि तयार हुँदैन। भर्खरै नेपाल सरकारले एउटा लगानी सम्मेलन गर्यो, मैले आलोचना गर्न चाहेको होइन, त्यसमा हामी पनि दोषी हौँला। कतिपय विषयमा एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई दोष दिने होइन, हामी सबै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। लगानी सम्मेलन गर्दा 6 अरब पैसा नेपालमा लगानीका लागि एग्रिमेन्ट हुने वातावरण भएछ। योभन्दा दुःखद कुरा केही हुन्छ, 6 अरब भनेको झन्डै 5 करोड अमेरिकी डलर होला। सुन्नुहोस्, त्यो त एउटा अमेरिकन मान्छेहरू अथवा कुनै एउटा व्यापारलाई ल्याएर राम्रो व्यापार गर्दा एकजना राज्यले खर्च त्यत्रो गर्यो, सरकारप्रति विश्वास दिलाउन अहिले पनि हामीले सकेनौँ। सुन, अन्तर्राष्ट्रिय रूपमा यो सरकारलाई विश्वास गर्दा धेरै राम्रो हुन्छ, यहाँ राम्रा मान्छेहरू छन्, नेपालमा लगानीको वातावरण छ। हेर्नुहोस्, यत्रो हिमाल पहाड तराई भएको सबै जातहरू मिलेर बसेका, सबै धर्म संस्कृतिलाई हामीले त्यत्तिकै सम्मान गरेको, एउटाले अर्कोलाई सम्मान गर्ने पद्धतिको विकास यहीँबाट विश्वव्यापी रूपमा भएको, हाम्रो त्यत्रो झैझगडा नभएको, यस्तो मुलुकमा जलस्रोतको यत्रो अपार सम्भावना भएको, यी सबै कुराहरू हेर्दाखेरि जडीबुटीको त्यस्तै भएको, पर्यटनको त्यस्तै भएको, जलस्रोतको विकासलाई अझ बढी लान सक्दाखेरि अझ राम्रो हुने, यी सबै कुरा हेर्दाखेरि नेपालमा लगानी गराउन सक्नुपर्ने हो। तर विश्वासिलो वातावरण हामीले सिर्जना गर्न सक्यौँ। भूकम्पको लगत्तै पछाडि डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले 6 खरब 7 खरबभन्दा बढी पैसा नेपालमा ल्याउन सफल हुनुभयो त्यो बेला। अब नेपाललाई सहयोग गर्नुपर्छ है भन्ने वातावरण सिर्जना गर्नुभयो। कोभिड पछाडि विश्वव्यापी रूपमा आर्थिक शिथिलता भएको होला, तर पनि हामीले विश्वास गरेर अन्य देशहरूलाई नेपालमा राम्रो वातावरण छ है भन्ने सिर्जना गर्न सक्दा हुन्थ्यो। हामीले त्यो गर्न सकेका छैनौँ। एउटाले अर्कोलाई आलोचना गर्ने, गाली गर्ने, अनि हाम्रा लगानीका वातावरण छैन। हामीले यो उद्योग धन्दा नयाँ खोल्न सकेका छैनौँ, भएका बन्द गर्छौँ, जहाँ पनि राजनीति मुद्दा मात्रै हामी लिएर हिँड्छौँ। एउटाले अर्कोलाई गाली गर्ने, एउटा पार्टीले अर्को पार्टीलाई सक्नुपर्ने, एउटा पार्टीले अर्को पार्टीलाई नङ्ग्याउनु पर्ने, एउटा नेताले अर्को नेतालाई सक्नुपर्ने, नङ्ग्याउनु पर्ने, यो अवस्था सिर्जना भयो भने कहाँ जाने हो मुलुकले? अब हामीले परिवर्तित अवस्थामा अलिकति आफूमा पनि परिवर्तन गर्न सिक्नुपर्दछ ऋषिजी। वास्तवमा यति सुन्दर मुलुकलाई सबैसँग राम्रो सम्बन्ध गरेर जान सक्ने वातावरण सिर्जना होस्। म फेरि पनि भन्छु, राजनीति अस्थिरता प्रदेशको कुरा गर्नुभयो तपाईँले, जहाँ हेर्नुहोस् राजनीति अस्थिरता। यहाँ त विद्यार्थीहरू जाँच दिन जाँदाखेरि आज प्रदेशमा कुन मन्त्री छ भनेर जाँच दिने, मुख्यमन्त्री को छ भन्दाखेरि पढ्दाखेरि एउटा हुन्छ, जाँच दिँदाखेरि अर्को भइसकेको हुन्छ। अनि जाँचमा त्यो नाउँ लेख्यो भने त्यो त फेल हुने भयो नि, हिजो एउटा थियो आज अर्को हुने भइसक्यो। यस्तो पद्धति कमसेकम स्थिरता होस् न, एकै छिनछिनमा को भएको छ, के भएको छ केही थाहा छैन। प्रदेशहरूमा मन्त्रीमण्डल त्यसै गरी विस्तार गरिएको छ, ए जताभावी यति सङ्ख्या उति सङ्ख्या। म त भन्छु प्रदेशमा मन्त्री र मुख्यमन्त्री गरेर प्रत्येक प्रदेशमा 5 जनाभन्दा बढी राख्दैन र मुख्यमन्त्री एकजना, 4 जना मन्त्री। यो पनि अचक्काले हुन थाल्यो, सङ्घमा एउटै छ। यो किन भन्नुहुन्छ भने हामी पद र प्रतिष्ठाका लागि सबै कुरा त्याग्न थाल्यौँ, जनतामा निराशा उत्पन्न हुने भयो।
अब सत्तातिर आउनु छ नि त। मध्य प्रदेशमा 14 जना मन्त्री बने हेर्नुहोस्, अब
होइन, मैले भनेको के हो भने प्रत्येक प्रदेशमा 14, 15 जना, 15 जना, 7 15 सट्टा भन्नुहोस् त, सबै ठाउँमा 7 15 जना
10 जना, 6 जना, 8 जना मन्त्री बन्नु पर्थ्यो। जताततै अब मन्त्री नै मन्त्री छ, गण्डकी प्रदेशको हालत त्यही छ, सुदूरपश्चिमको त्यही छ, कर्णालीको त्यही छ, कोशीको त्यो समस्या छ नि।
होइन। कस्तो हो भन्नुहुन्छ भने अब यो राजनीति एउटा बाटोमा गइरहेको राजनीतिलाई अस्थिरतामा लाने काम हामी नेतृत्व वर्गबाटै भयो। त्यसमा पनि मैले अहिले तितो आलोचना गर्नु छैन, प्रधानमन्त्रीबाटै भयो, खुट्टा उहाँका एकदम छिटो छिटो पाइला चाल्ने पद्धतिले स्थिरतातिर लाने हो कि अस्थिरतातिर लाने हो, म त्यतातिर गइनँ। फेरि कस्तो भयो भन्नुहुन्छ भने ऋषिजी, राजनीति अलि ठुला पार्टीहरूले जनताका बिचमा गएर काम गर्ने, स्थिरता दिनुपर्नेमा च्याखेहरू हाबी हुन थाले क्या, च्याखे पार्टीहरू हाबी हुन थाले। नभएदेखि म छोडिदिन्छु, घुर्की लाउने, थर्काउने, तर्साउने अनि खाने, अरूलाई देख्ला साख्ला भन्ने, आफू त्योभन्दा बढी बदमासी गर्ने पद्धतिको विकास हुन थाल्यो। यसले राजनीति स्थिरताको बाटो जाँदैन, निराशा, आशा होइन निराशाको बाटोमा जान्छ। आशा गराउनु पर्नेमा झन् निराशा गर्दै जान्छौँ। प्रतिशोधको राजनीति गर्ने, आफूलाई रिस उठेको मान्छेलाई जहाँ पनि टक्क सकिहाल्नु पर्ने होइन, यो पद्धतिले मुलुक बन्दैन।
होइन, मुलुक बनाउनु पर्छ, देशमा विकास गर्नुपर्छ।
अझै पनि सम्भावना छ। नेपालका नेताहरू सुध्रियो भने, नेपालका नेताहरू एक ठाउँ उभियो भने नेपाल 10 वर्षमा बन्न सक्छ। त्यो आधार चाहिँ छ, नभएको होइन। साधारण स्रोतको कुरा गर्दाखेरि अब अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरू लगानी गर्न नेपालमा तयार पनि छन्, तर वातावरण छैन। भारतीय उद्योगपति व्यापारीको भनाइ पनि त्यही छ, हामी जति पनि लगानी गर्छौँ, किनभने उनीहरूको एउटा नयाँ शर्त पनि के छ भन्दाखेरि नेपालमा उद्योग धन्दा हामी सञ्चालन गर्छौँ, त्यो सामानहरू भारतमा पठाउँछौँ,
हो, यो वातावरण सिर्जना गरौँ न। एउटा सुन्नुहोस् न, ल्याउने बेलामा ल्याउने, भोलिपल्टदेखि ट्रेड युनियनहरू खोलिदिने, कब्जा गरिदिने।
होइन भारतमा पठाउँछौँ, किनभने अब ठुल्ठुलो उद्योगहरू नेपालमा सञ्चालन भएर त्यो सामान चिन पनि जानु सक्छ, भारत पनि जानु सक्छ, जहाँ पनि जानु सक्छ नि।
यत्रो सम्भावना छ ऋषिजी, जहाँ पनि इन्फ्रास्ट्रक्चरमा त्यस्तै छ, अरू क्षेत्रमा त्यस्तै छ।
त्यो वातावरण बनाउनु पर्यो, किनभने हामी कहाँ त खालि हाम्रो देशको लागि मात्र होइन क्या, विश्व बजारको लागि पनि हामीले सम्भावना खोज्नु पर्यो नि त।
मेडिकलको हब बन्न सक्छ, मेडिकलको हब बन्न सक्छ। अर्ग्यानिक चिजहरू हामी कर्णालीका कुराहरू गर्छौँ, सम्पूर्ण अर्ग्यानिक सामानहरू नेपालमा पाउँछ भन्ने, यहाँ मलविहीन अथवा केमिकलविहीन रूपमा सामानहरू, यो कत्रो विश्वको सबभन्दा सुन्दर ठाउँ बन्छ। राम जानकीको मन्दिर भएको ठाउँ, जानकीको मन्दिर भएको ठाउँ, पशुपतिको मन्दिर भएको ठाउँ, मैले अघि भने सबै यत्रो स्वर्ग भूमि छ, बुद्ध जन्मेको ठाउँ, संसारमा जसले एउटा शान्तिको विश्वव्यापी रूपमा शान्तिको सन्देश पठाउन सक्नुभयो। साँच्चै भन्नुहुन्छ भने सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएर प्रधानमन्त्री लगातार भएको प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो राजनीति एउटा जनताले कत्रो भावनाको विकास गरेका छन्। अब तपाईँहरू स्थिरताको बाटोमा जानुहोस्, शान्तिको बाटोमा जानुहोस्, मतदानबाट देशमा सबै कुराको परिवर्तन गर्न सकिन्छ। नेतृत्व तपाईँहरू त्यहीँ भारतमा पनि भन्नुहोस् न, मान्छेलाई एउटा यत्रो संसारको सबभन्दा बढी जनसङ्ख्या भएको मुलुकमा प्रजातन्त्रको त्यत्रो दुहाई दिएको देशमा हामीले हेर्नुहोस् त कस्तो राम्रो शासन पद्धति, ठिक ठाउँमा सबै बस्नुपर्छ है, जताभावी कसैले गर्नु हुँदैन भन्ने सन्देश दिएको बेला हामी पनि अहमता त्यागेर, घमण्ड त्यागेर एक आपसमा सद्भावको राजनीति बचाउने खेलमा हामी सबै लाग्नुपर्छ। तपाईँ त्यहाँबाट सोधिरहनु भएको छ, हाम्रो देशमा भर्खर बजेट आएको छ। अब प्रत्येक क्षेत्रमा हेर्नुहोस् न, मैले त भने यो कस्तो भयो भने जहाँ पनि भारी बोक्दाखेरि पनि भ्याट तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। मैले त हिजो अस्ति भनिरहेको थिएँ, कतिपय ठाउँमा खच्चरले भारी बोक्यो भने खच्चरले पनि भ्याट तिर्नुपर्ने। अब त्यो एक्सरे मेसिनको, एक्सरे मेसिन मात्र होइन, एक्सरे गर्दाखेरि एक्सरेको त्यो कार्ड हुन्छ नि, त्यसको पनि तपाईँको भ्याट तिर्नुपर्ने भयो भने हामीले स्वास्थ्य कतातिर लाग्यो? शिक्षा सबभन्दा महँगो भएको छ, स्वास्थ्य त्यस्तै महँगो भएको छ। हामीले 70 वर्ष नआएका नेपाली नागरिकलाई सबैलाई फ्री स्वास्थ्य उपचारको एउटा पद्धति मात्र ल्याउन सके कति राम्रो सन्देश जान सक्छ। हामी आपसमा द्वेष ईर्ष्या मात्रै गर्ने, काम नगर्ने पद्धतिले बडा अप्ठ्यारो पारेको छ। ऋषिजी, तपाईँ त्यहाँ हुनुहुन्छ। अब हामी सबैलाई एउटा प्रेरणा मिलोस्, नेपालको राजनीति स्थिरताको जाने बाटोमा आओस्, एउटाले अर्कोलाई आलोचना गर्ने पद्धतिको अन्त्य होस्। हामी सबै मिलेर मुलुकका लागि, मभन्दा मुलुक ठुलो हो, मभन्दा मुलुक ठुलो हो, मेरो देश ठुलो हो, मेरो नागरिकता भन्दा भन्ने म देश ठुलो हो, मेरो पार्टीभन्दा, मेरो पार्टीको सदस्यभन्दा मेरो नागरिकता ठुलो हो, मैले देशका लागि काम गर्नुपर्छ भन्ने भावनाको विकास भयो भने हामी मुलुक अझै पनि बनाउँछौँ।
होइन, मुलुक बनाउनु पर्छ, विकासको लागि पहल गर्नुपर्छ, दलहरू मिल्नुको विकल्प छैन। मैले त भनेको छु राष्ट्रिय सहमति गरेर देश बनाउनु एकपटक।
सम्भावना हामीसँगै छन्, यो सम्भावनालाई हामीले प्रयोग गर्न सक्नुपर्दछ। सबैलाई ल्याएर नेपालमा लगानीको वातावरण गर्ने वातावरण छ। लगानी गरियो भने यहाँबाट हामी भाग्नु पर्दैन भन्ने वातावरण सिर्जना गरौँ। लगानी गर्न आउँदा कसैलाई पनि हामीले पुँजीमा दुई तिनवटा अवस्था बाहेक लागु औषध, चेलीबेटी बेचबिखन, हात हतियार, अवैध मनीदेखि बाहेक अरू मनीहरू नेपालमा खुला ल्याएर लगानी वातावरण यहीँका व्यापारीहरूलाई भगाउने गर्छौँ हामी। चित्त बुझेन कि जसलाई रिस उठ्यो एउटा मुद्दा लगाइदियो, सट्ट समाउन लगाइदियो, लखेटो है त यस्तो उस्तो भनौँ। यसरी कोही मान्छेहरू लगानी गर्न आउँछन् रिस र प्रतिशोधको आधारमा? यसले मलाई सहयोग गर्नु गरेन, यसलाई ठोक्नुपर्छ भन्ने विषय बनाएर त्यसरी काम गर्न थाल्यो भने को नेपालमा बस्छ? त्यसैले अब युवाहरू पलायन भएका छन्, विदेश गएका मान्छेहरू आउने वातावरण छैन, लगानीको वातावरण गरेर तिनीहरूलाई पनि ल्याउनु पर्यो। वार्षिक 1 खरबभन्दा बढी त युवाहरू पढ्न जाँदा पैसा हाम्रो बाहिर रेमिटेन्स बाहिर गइरहेको छ, त्यो पैसा नेपालमै ल्याउने, नेपालमै भित्राउने वातावरण हामीले सिर्जना गर्नु पर्यो।
राम्रो चिज जस्तो अब गाँजा खेतीलाई अगाडि बढाउने, गाँजा खेतीलाई संस्थागत गर्ने र गाँजा खेतीका छ नि कानुनी जुन प्रावधानहरू छ समस्याहरूमा त्यसलाई अगाडि बढाउनको लागि त्यसलाई पनि अब हटाउने सरकारको निर्णय पनि बाहिर आएको छ, त्यो ठिक छ।
अब यी सबै सरसल्लाह गरेर हामी सबै एकताको सन्देश दिन सक्नुपर्छ।
गाँजा खेती अगाडि बढाउने नबढाउने? तपाईँ गाँजा खेतीको पक्षमा कि विपक्षमा?
हजुर,
तपाईँ गाँजा खेतीको पक्षमा कि विपक्षमा?
गाँजा खेती पक्ष नेपालमा आम्दानीका स्रोतहरू नभएको बेला यसलाई सही सदुपयोग गर्नुभयो भने यसले राम्रो पनि गर्छ। तर घरमा चाहिँ ब्रान्डेड नाउँमा विभिन्न घरहरूमा रक्सी उत्पादन गर्ने अनि गाँजा खेती गर्ने, त्यसलाई मात्र राम्ररी प्रवर्धन गर्न सक्यौँ भने त यसले विश्वव्यापी रूपमा एउटा राम्रो मेसेज देला। त्यसलाई सदुपयोग गर्न सक्यौँ भने त्यसको असर नकारात्मक पनि हुन्छ। तर नेपालको सम्भावना बोकेका चिजहरूलाई त्यसलाई खेती गरेर बाहिर निर्यात गर्न सक्यो भने त्यसको पोजिटिभ मेसेज हो।
अब तपाईँहरूले चाहिँ सहकारी ठगी प्रकरणमा चाहिँ अत्यन्त पूर्वाग्रही हुनुभयो भनेर धेरैले भनेका छन्। यो निष्कर्ष अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि निकालेको छ, एमाले पनि निकालेको छ। अब संसदीय छानबिन समितिले पनि अहिले जसरी छानबिन गरिराखेको छ त्यसले प्रतिवेदन दिन सक्छ, निकास दिन सक्छ।
होइन, हामी कोहीसँग पूर्वाग्रही दृष्टिकोणले प्रस्तुत भएका छैनौँ। हामी हेर्नुहोस्, यो केही साथीहरू सदनमा उपस्थित हुँदा रोस्टरमा जाँदाखेरि उहाँहरूको प्रस्तुति देख्दाखेरि विचलित मानसिकता हो कि जस्तो लागेको थियो कसैको बारेमा। बीपी कोइराला गृहमन्त्री हुँदा कस्तो खालको गृहमन्त्री हुनुहुन्थ्यो हामीलाई थाहा छ। आलाकाँचा मान्छेहरूलाई जताभावी संसदमा बोलेको हिसाब गर्दाखेरि टोलमा एउटा बदनाम मान्छे पनि त्यसरी प्रस्तुत होला जस्तो हामीलाई लागेको थिएन। केही व्यक्तिहरूको अभिव्यक्ति सुन्दाखेरि त्यस्तो लाग्यो हामीलाई। तथापि हामी कोहीसँग पूर्वाग्रही दृष्टिकोणले हेरेका छैनौँ। जसले बदमासी गरेको छ त्यो मान्छे नउम्कियोस्, जो निर्दोष छ त्यो नफसोस् पनि हाम्रो त्यो चाहना छ। हामी पूर्वाग्रही दृष्टिकोणले यसलाई फसाउनै पर्छ र यसलाई बचाउनै पर्छ भनेर कोही पनि प्रस्तुत हुँदैन। सहकारी सम्बन्धमा वर्तमान गृहमन्त्रीको काहीँ न काहीँ ठगीमा नाउँ आएको छ भन्ने सूचनाहरू विभिन्न माध्यमबाट आएका छन्, प्रमाणहरू पनि पाइएका छन्। उहाँ कार्यकारी प्रमुख भएको गोर्खा मिडिया नेटवर्कमा अरबौं पैसा पद्धतिविहीन तरिकाले कानुनलाई दुरुपयोग गरेर, कानुनलाई अपचलन गरेर, त्यसलाई पैसा अपचलन, कानुनलाई प्रयोग गरेर अपचलन गर्ने काम भयो। यसमा संलग्न जो जो छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। झन् शासनमा राज्यमै बसेका मान्छेहरू अरूको बारेमा खोजीनिधि गर्ने मान्छेहरूले आफ्ना बारेमा के भएको छ भन्ने कुरा सही रूपमा भनिदिएको भए समस्या आउँदैन थियो। जहाँ पनि छैन होइन भन्ने सबभन्दा बढी इन्भल्भ बदमासी काममा उहाँहरू नै हुने पद्धतिले नेपालमा अप्ठ्यारो अवस्था सिर्जना भएको त्यही कारणले हो। जो ठगी गरेको छ त्यो ठगहरूलाई जनताका बिचमा ल्याएर जनताको त्यो सम्पत्ति जनतालाई नै फिर्ता गर्ने वातावरण गर्नुपर्छ। मलाई छानबिन समिति रिपोर्ट जस्ताको तस्तै दुधको दुध पानीको पानी गरेर दिन्छ, पूर्वाग्रह गर्दैन, तेरो मेरो भन्ने राजनीति गर्न त्यो भित्र आउँदैन भन्ने विश्वास हामीले लिएका छौँ। भर्खर काम सुरु गरेको छ, विश्वास गरौँ सत्य तथ्य जनताका बिचमा आउँछ।
यहाँ गृहमन्त्रीमाथि पनि छानबिन हुनुपर्छ भने तपाईँहरूको माग त अब तपाईँले छोड्नुभयो, त्यो माग चाहिँ अहिलेको अवस्थामा चाहिँ सान्दर्भिक छ
हामीले यो त सर्वोच्च अदालतले नै यस्तो फैसला गरेको छ गिरिबन्धु टी स्टेटको बारेमा। त्यहाँ चाहिँ तत्कालीन को हुनुहुन्थ्यो प्रधानमन्त्री, मैले नाउँ बिर्सेँ। झन् हिजो अस्ति त एकजना नेकपा माओवादीबाट कृषि मन्त्री हुनुभएको बलदेव भन्ने मान्छे खनालजी हुनुहुन्थ्यो। उहाँ पहिला प्रधानमन्त्रीको सल्लाहकार पनि हुनुहुन्थ्यो, कृषि मन्त्री हुनुहुँदो रहेछ। उहाँले एउटा अभिव्यक्ति दिएको तपाईँकै मिडिया मार्फत सुने मैले, मलाई हटाएर त्यही कामका लागि अर्को मन्त्री नियुक्ति गरेर यो काम गरिएको, मैलाई नै गर्नु भनेको थियो, मैले मागिनँ मानिनँ भनेर उहाँले भन्नुभएको छ। यो हेर्दा पनि सरकारको त्यतिखेर बस्नेहरू गलत नियतका साथ आफूलाई फाइदा हुने, समग्र मुलुकलाई घाटा हुने प्रकारले यो काम गरेको देखिन्छ। यो नीतिगत भ्रष्टाचार हो भनेर सर्वोच्च अदालतको फैसला भइसकेपछि त्यो फैसला कार्यान्वयनको बाटोमा जानुपर्छ। को दोषी छ, म व्यक्तिको बारेमा जान चाहन्न, जोसुकै दोषी होस् त्यसको कारबाहीको दायरा भोग्नुपर्दछ। त्यो भनेर कसैलाई गाली गरेर चोखो बन्न पाइँदैन।
होइन? त्यसो भए मलाई ठ्याक्कै के बताउनुहोस्, तपाईँले गिरी बन्धु टी स्टेटको कुरा गर्नुभयो, सहकारी ठगी प्रकरणको कुरा गर्नुभयो होइन?
जसले ती कुराहरू उठाउँछ
अहिले आएर तपाईँहरूको केन्द्रबिन्दु चाहिँ आलोचनाको पात्र चाहिँ किन गृहमन्त्री र एमाले अध्यक्ष मात्रै बनाउनु भयो त?
होइन। म एउटा तपाईँलाई अनुरोध गर्छु, सत्य कुरा जसका बारेमा होस्, गृहमन्त्रीका बारेमा होस् कि एमाले अध्यक्षका बारेमा होस् कि मेरै बारेमा होस् कि चाहे प्रचण्डको बारेमा होस् कि चाहे शेरबहादुर देउवाको गल्ती छ भने त हामीले यो कुरा गल्ती छ भन्नु पर्यो नि। आफू बदमासी गर्ने, अनि फलानले बदमासी गर्यो भने ठुलो स्वरले कराउने, अरूले बोल्यो भने देख्ला चाख्ला यसलाई ठिक पार्नुपर्छ भन्ने पद्धति, यो गलत हो। झन् नेतृत्व वर्गले त त्यो गर्नै सुहाउँदैन, गर्नै हुँदैन। अरूले बोल्यो भने सबै गलत, मैले बोलेको मात्रै ठिक भन्ने पद्धतिले यो ठाउँमा पुगिएको हो। कमसेकम जनताका बिचमा त भनौँ न, मेरो गल्ती थियो, म माफी माग्न चाहन्छु जनताका बिचमा, अब यस्ता गल्ती गर्दैन भनेर आँट गरौँ न। त्यतिसम्म पनि भन्न नसक्ने, उल्टो अरूलाई गाली गर्ने त हो भने माफी माग्नुपर्छ। तपाईँहरूले हेर्नुहोस्, गल्ती एउटाले गर्ने, माफी अर्कोले माग्नुपर्ने, कसैले कामै गर्ने, कसैले बोल्नै नपाउने पनि होला त।
Thank you so much Ramji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।